अब ल है किरण यहाँ अब देखाउँ है।
ओ
त गएको कि।
ओ किलोमा लाने मासु बोकाएको
बा चडक्कसँगले खानु त।
तपाईँ बुढा हजुर बा अरू जेसुकै खानु
कस्तो छ बा मासु?
मजाको मिठो छ हौ, यस्तो छ हो।
अब योसँग अब चिरिप्प पनि
अब छिलिप्प खाने।
खाने माथि सक्नुभयो जस्तो छ छैन?
मारेको छुइनँ।
नमस्ते दर्शकवृन्द, तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ हामी रावाबेसी 4 डुम्रेमा रहेको कालिका मन्दिर जाँदैछौँ, किनकि आजभन्दा करिब एक वर्ष पहिला हाम्रो मम्मीले कालिका देवीलाई बोका भाकल गर्नुभएको रहेछ। र यो भिडियोमा म तपाईहरुलाई हाम्रो गाउँघरमा कसरी बोकाको पूजा गरिन्छ त्यो देखाउँछु। त्यति मात्रै होइन, बोकाको मासु काटेर गाउँले तरिकाले पकाउँछौँ, खान्छौँ। त्यसैले यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला।
ल यो आमाले बोक्नु। ल सबै तपाईँहरू छेकेर आउनु। अब यो दियो आमा अघि लिएर जानुहुन्छ, तपाईँहरू पछि अब त्यो फुलपाती लिएर जानु। ए ल छोरीहरू पनि ल, ल नानी पनि। खाली खुट्टै जानु पर्यो, अब के गर्नु त। लु बोको पर्छाउन, अक्षता पनि बोक्नु पर्यो। लु बोकान्छी, अक्षता उहाँ छन्। ईश्वर कालिका भीमेश्वरी देवी तिमीलाई एकदम खुसी साथसँग दिएको परमेश्वरी, कुनै दुख बनाउ नगरी तिमीले एकदम एकदम खुसी साथसँग दिएको छ परमेश्वरी। काहीँ केही नगरी एकदम एक रङ्गै मेरो तिमीलाई परमेश्वर कालिका भीमेश्वरी देवी तिमीलाई दिएको हो परमेश्वर। बिस्तार बिस्तार तर्सिन्छ पर्सिन्छ।
एहे पर्सियो कान्छाले। तीन चारवटा बुहारी ल्याउनु।
ल ल ल ल।
पानी उम्लिसकेपछि चाहिँ टक्कसँगले बोका बनाएर
बनाएर यहाँ सेकुवा हुन्छ है। अलि चिसो भयो भने लाइभ भ्यू गर्दै हुनुहुन्छ, यसो ब्लेड लाउने मान्छे पनि सिक्दै गर्नु होला।
हाम्रो खरानी आइसक्यो अब यहाँ।
यहाँ हाल्नु, यहाँ भप्पा हाल्नु न। त्यो बेसार बाबु उतो बेसार ल्याउनु अझ अर्को डाँडो चाहिन्छ, उतो बेसार ल्याउनु।
आम्मामा,
अब यो फिटिङ हो त्यो ल्याउनु त तपाईँले हाल्नु त डाँडो भुइँ राख्नु, भुइँ नराख्नु त्यसले, भुइँ टच नगर्नु। एक चम्ची भप्पा हाल्नु त।
ओहो, यस्तो राम्रो बेसार रहेछ,
ए यो त खतरा लाग्छ।
सबै बन्छ नि यो।
अर्ग्यानिक हो, अर्ग्यानिक बेसार
दामी
हल्का छम्किन्छ ल, ल ल्याउनु त
तातै रहन्छ हौ।
अलिअलि छम्किन्न, त्यो त तपाईँ डढ भन्नु त्यो म छोडेर हिँडेको। अलिअलि हाल्नु ल,
ल्याउनु अझै।
अर्कोपट्टिलाई चाहिन्छ नि त। ए अलि अलि ल भयो भयो। हल्दी लगा के तेरे मेहन्दी लगा के
रातो भयो।
यस्तो भयो। बस
ए दामी रहेछ नि।
चिज छैन नि बुढा,
पानी मार्दै भयो,
पानी भरियो त्यहाँ यो उस मासुमा हाल्नु।
अलिकति पानी हाल्ने हो कि।
छोराछोरीको अब बुढा भए बुढेसकाल लाग्यो, अब 40 50ले छुन आँटेको, अब के गर्नु?
आँखै छोडिसक्यो कुबिर दाइ। आज बोकाले।
आज के भन्छन् छोराहरूले चाहिँ बिहा जागिरी बुढी ल्याइदिएका हुन् त भन्छन्। झ्याक्ने एउटा आफू नै दाउ पाए बिहा गर्छौ?
को म त कहाँ गर्नु हौ, बुढो भएन त अब।
अँ
गाडी आज के गरी काट्छन् हौ, सबै उचुटाइदिन्छन् त जिउ त।
दुईटा दुईटा तिनटा तिनटा
मलाई पनि अचान चाहिने रहेछ।
चारवटा चारवटा पाँचवटा पाँचवटा।
पिँडा हालिसकेको यो साँप्रा
त गएको कि
ओ किलोमा लाने मासु बोकाको
नलैजा रक्सी खाउनु भनेर आयो।
अब रुख चढ्ने मान्छेले रक्सी खाएर
उहाँ एक घन्टा।
छ छ दुना 12, यसले 13। लु तपाईँले यसो छ्यास गरेर ल्याउनु त।
तिमी त्यता खाऊ।
कुरो बुझ्यो नि?
अब फेरि भुटभाट कार्यक्रम हुँदैछ होइन,
13 किलो, 13 त्यहाँ 1.5 किलो होला, 1.5 किलो 13 13 13 15 किलो हो।
भुटभाट कार्यक्रम अब सुरु हुन्छ।
সেই কথা কলবে हामी हो आज। के भएको छ हौ, मान्छेले पकाइदिन्छ क्या हो।
प्याज हो प्याज बा प्याज।
कता जानी छ, जानी छ, भालो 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 मिस्टर मिली छ, कता जानी छ होइन, बात कहीँ छ।
ना चिङ्री माछा भाले भाजी छ, आर चिङ्री माछा खाइदिन्छ, अब भालो कोही खाइदिए हामी।
कुन भाषा हो फेरि यो? बङ्गला हो क्या?
अँ बेलरी भनिहाल्छु एकैचोटि।
अब यी मासु पाक्दैछ होइन, त्यसपछि भनेको अनि मिष्टान्न भोजन हुन्छ।
ओ काजी, यो सेकाम सेकाम अलिकति म खान मन लाग्यो हौ मकै।
मकै बालाई मकै मिठो लागे जस्तो छ।
तातो पाल रक्सी सकी गए माथि ल्याउँछ अरे के।
तर आज बोका चाहिँ एकदम खान लायकको छ है। के
बोसो रहेनछ त्यति।
बिठा त बोलेको थिएँ नि त तपाईँहरूलाई।
छैन छैन।
ए गफ गर्नु है, म बिठा बोलेँ, अब धतुरो खाएर त मिठा बोलिनँ मैले।
उस्तै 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 पऱ्यो।
पर्दैन काजी।
मङ्सिरमा मकै पनि खान पाइरहेको छ यहाँनिर। हामी मासु पाक्दैछ,
पानी बेलामा मान्छेलाई खान पानी हो। यो सुन्दर थाना नसा नदीका देउल, हातहरूका यी सुन्दर खम्बा मांस पिण्डीको देवल। ईश्वर बस्छ गहिराइमा शत वर्ष कतो दिन ईश्वर खोज्न कहाँ जाने? यहीँ छ। काप फललाई मार आउँदैछ। अब निक्लिन आँटिरहेको छ पैसा जति। भारतवर्षकी जमुना गङ्गा उच्चल जलधि तरङ्गा, आबे पाबे पाबे तव सीता सीता मागे। पन्जाब सिन्धु जरा जमुना गङ्गा उच्चल जलधि तरङ्गा। यो हो स्कुलको ब्रान्डको हक।
यसमा मैले नुन हाले जस्तो लागेको छैन होइन, नुन हालेको थिएन।
नुन हाल्नु भएको छैन।
हालेको होला हौ, अलिक धेरै हुन्छ हालेको होला, चाखेर हाला।
ए खोला भयो भने तपाईँ नै कडो हुन्छ, खपा हान्नु
चाख्नु त बा ल।
गिजा मात्रै पोल्दैन।
हालेको
खप्प खानु चुसेर अब लप लप थिएँ।
ससुरा जान कुरा नै पाउँछ एउटा कोही एउटा भनौँ न आफ्नै मान्छे हो यसो चिल्लाउला भने हातमा पोलिहाल चिरपक आटा भने उल्टा।
हजुर।
उही फ्यालिदिएँ ल पऱ्यो भने सबै।
बसिला धोएर
हाम्रो मासु तयार भयो।
कति जाऊ बा, मलाई थोरै देऊ।
सब्जी चाहिँदैन, म हातैले खान्छु।
कस्तो भएछ बा मासु?
गजब मिठो भएको छ।
मिठो है? हाम्रो मासु म्यारिनेट हुँदैछ। अब यो मासु चाहिँ अब पोलेर खाने हो।
मर्नु नदिने अरू फेरि जान्थ्यो नि।
हाम्रो झिर रेडी भइसकेको छ यहाँ, यस्तो खालको झिर। अब यो भुङ्ग्रो पनि रेडी छ,
12 महिना
मासु पोलेर खाने हो।
राखेको।
यो सेकुवा मजाले पकाउनु पर्ने हुन्छ फर्काइ फर्काइ। यहाँनिर भुङ्ग्रो पनि एकदमै राम्रो भएको छ अहिले। सेकुवा पाकिसक्यो यहाँनिर, एकदमै स्वादिष्ट सेकुवा तयार भइसकेको छ हाम्रो।
सबै
यो चाहिँ बाले खाने मासु मासु।
ल बा, चडक्कसँगले खानु त।
तपाईँ बुढा हजुर बा, अरू जेसुकै पनि खानु।
कस्तो छ बा मासु?
मजाको मिठो छ हौ, यस्तो छ हो।
अब योसँग अब चिरिप्पा पनि
अब छिलिप्प खाने।
खाने, माथि सक्नुभयो जस्तो छ छैन?
मार्दै छुइनँ। अब यसमा गएर दुईवटा बिहा धतुरो पनि खाइदिन्छु म।
धतुरो पनि खाइदिनुहुन्छ?
धतुरो खाइदिन्छु त।
राम।
अस्ति 3 दोकान हिँड्दा पनि पाइनँ रक्सी मैले।
हजुर।
म जाँड खान्न फेरि, रक्सी मात्रै खान्थेँ।
ए
3 दोकान हिँडेँ पाइनँ, आएर धतुरो 2 बिहान खाएको 3 दिनसम्म मार्थेँ।
हजुर। ए कतिको मात दिन्छ त त्यसले?
मजाले चेत जाँदैन तर लागिरहँदो रहेछ,
हो? ए
बा अलिकति धेर नखानु ल, थोरै है त, तपाईँले किन्नु पर्दैन।
लागिरहँदो रहेछ। ल के को किन्नु पर्यो, पर्छ नि किन्नु।
यो यहाँभन्दा नखानु ल, ल त्यति नखानु।
यति भयो
चेयर्स बा, चेयर्स।
मासु मिठो भएछ यो सेकुवा होइन?
एकदम त्यो कुरा गजब भयो।